लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन। घुम्तीमा नआऊ है आँखा तिमी जुदाउन।
यी कालजयी गीत र मन्त्रमुग्ध पार्ने स्वर हामीबीच सदा रहनेछ। तर आजबाट स्वर्णिम स्वरका धनी, संगीतका पुजारी, प्रेमी प्रेमध्वज प्रधान हामीबीच रहेनन्। नेपाली संगीत क्षेत्रका एक नक्षत्र, वरिष्ठ संगीतकर्मी प्रेमध्वज प्रधानको बिहिबार निधन भएको छ।
तिमीले त्यो लाएको फुल बैसुमा सुहाएको, बैसुमा सुहाएको।
केही समयदेखि नशा सम्बन्धी समस्याबाट पीडित 84 वर्षीय प्रेमध्वज प्रधानको सुन्धरा स्थित न्युरो तथा जेनरल अस्पतालमा उपचारकै क्रममा निधन भएको हो। घुम्तीमा नआऊ है, पर लैजाऊ फूलहरू, यो नानीको सिरैमा, तिमीलाई अचेल कहाँ भेटौँ, नमान लाज यस्तरी जस्ता कर्णप्रिय गीत नेपालीलाई उपहार दिएका प्रेमध्वजको जन्म विक्रम सम्वत 1994 सालमा सिन्धुपाल्चोकको चौतारामा भएको थियो। परिवारबाटै विरासतमा गीत संगीत पाएका प्रेमध्वजका जिजुबुवा नारायण कृष्ण प्रधान शास्त्रीय संगीतमा रुचि राख्थे। बाजे उत्तरध्वज प्रधानको पनि संगीतमै रुझान थियो। आमा प्राणदेवीले पनि दरबारमा उस्तादहरूबाट शास्त्रीय संगीतको तालिम लिएकी थिइन्। उनीहरूकै प्रभावका कारण प्रेमध्वज पनि गायनतर्फ आकर्षित भए। 2009 सालमा रेडियो नेपालमा स्वर परीक्षा दिएर उत्तीर्ण भएपछि उनको औपचारिक गायन यात्रा सुरु भएको थियो। 700 भन्दा बढी गीत रेकर्ड गराएका प्रधानको पहिलो रेकर्डेड गीत याद कसैको आइरहेछ यो अँधेरी रातमा भन्ने थियो। प्रधानले माइतीघर, जीवनरेखा, मायालु, बदलिदो आकाश, जीवन सङ्घर्ष लगायतका सिनेमाका लागि समेत गीत गाएका छन्। माइतीघर सिनेमाका लागि गाएको गीत नमान लाज यस्तरीमा प्रधानसँगै भारतीय गायिका उषा मंगेशकरको स्वर रहेको छ।
नमान लाज यस्तरी।
प्रधानले नेपाल भाषाको गीत पनि गाएका छन्। लोक आधुनिक गायनमा पोख्त र सुरिला प्रेमध्वज उत्तिकै रूपवान गायकका रूपमा समेत परिचित थिए। प्रधानका दुई छोराहरू अमेरिकामा छन्। प्रसिद्ध गायक तथा संगीतकार अमर स्रष्टा प्रेमध्वज प्रधानलाई हार्दिक श्रद्धाञ्जली।
गोरेको त्यो गाउँको